आजको डे भन्नुपर्दाखेरि इन्डियाको सुपौल भन्ने राज्य, बिहार राज्यमा आएर पनि यो तरिकाको सामानहरू चाहिँ हामीले किन्यौँ। हल्का के अरे डिस्कस पनि पऱ्यो त्यहाँको त्यो के अरे इन्डियनसँग। आफ्नो देशभन्दा बाहिर गएर गर्नुहुँदो रहेछ भने चाहिँ त्यो क्यालकुलेसनहरू चाहिँ मजाले गरेर मात्र सामान किन्नु होला, नत्र भने स्क्याम एकदम धेरै हुने रहेछ। जुन ममा पनि भयो त्यो खालको स्क्याम। चेकिङ लास्ट बोर्डर चाहिँ यहाँ रहेछ कि नेपालको। यो यहाँ चाहिँ एउटा बोर्डरको खम्बा, अनि यतातिर आइसके पछाडि उतातिर छ खम्बा, ऊ यहाँनिरको यो पनि एउटा खम्बा हो। एकदम मिसअन्डरस्ट्यान्डिङ हुने क्या, कस्तो भन्दाखेरि उनीहरूले चाहिँ भारूमा भनेर पैसा भन्दो रहेछ, अनि हामी चाहिँ नेपाली भन्ठानेर सस्तो सस्तो भनी सोचिरहेको थियौँ क्या।
पूरा गर्छ।
सामानहरू त्यति धेरै सस्तो पनि छैन, तर हल्का हल्का मात्र हो कि हो कि जस्तो मात्र। त्यो पनि टाढाबाट आउनेलाई त गाह्रो छ गाइस। यो तरिकाको चाहिँ रिक्सामा हामी चाहिँ नेपाल इन्डियाको बोर्डरबाट नेपालको बोर्डरतिर लाग्दैछौँ। So hello everyone, it's me Sumit and welcome to my YouTube channel Real Sumit. So अहिले भन्नुपर्दाखेरि चाहिँ आजको दिन वेदर एकदम राम्रो छ। होप सबैजना सन्चै हुनुहुन्छ होला। सुमित पनि सन्चै नै छ। सुमितको कामले गर्दा दौडधुप एकदम धेरै भइरहेको छ, त्यही भएर अहिले पनि म कामले नै हिँडिरहेको छु। सो अब धेरै दिन भइसक्यो भ्लग नहालेको, त्यो खालको टाइमै मिलिरहेको छैन। त्यही पनि आज चाहिँ काम भए पनि त्यो खालको तरिकाले भ्लग ल्याउने इच्छा राख्दै भ्लग स्टार्ट गरिसकेँ। सो अब भनेको यतातिर जानुपर्ने छ। आज भनेको जानुपर्ने छ हामीलाई इन्डिया भनौँ न, मतलब बोर्डर साइडमा सामानहरू किन्नलाई। सामान किन किन्ने भनेर भन्नुपर्दाखेरि चाहिँ त्यो अगाडि म देखाउँदै जान्छु। मम्मी यता अगाडि पुगिसक्नु भयो, किनभने मलाई अब लुगासुगा लाउनलाई ढिला हुन्छ मम्मीभन्दा, त्यही भएर चाहिँ हो। सो अब भनेको भ्लग स्टार्ट गरिसकेँ। आज के के हुन्छ नयाँ नयाँ कुराहरू पक्कै पनि देख्न पाउनुहुनेछ। So do like, share, subscribe guys. के के हुन्छ म त्यो देखाउँदै जान्छु। Here we are at भन्नुपर्दाखेरि अहिले बालग्राम चोक, हाम्रो मेन चोक, जुन यताबाट हामी आउँछौँ। अनि जानको लागि हामी जान आँटेको भनेको वीरपुर, जुन इन्डियाको बोर्डर, इन्डियाको कुन चाहिँ प्रदेश पर्छ म गए पछाडि नै भन्छु तपाईँहरूलाई। अनि हामी चाहिँ जानुपर्ने हुन्छ यता पश्चिमतिर। यताबाट भन्नुपर्दाखेरि पूर्वतिरको जाँदाखेरि चाहिँ यतातिर जानुपर्थ्यो, तर हामी जान्छौँ यता पूर्व होइन पश्चिमतिर। वीरपुर कहाँनिर छ भन्दाखेरि एक्ज्याक्टली हाम्रो त्यो कोशी पुल जहाँ छ सप्तकोशी, त्योभन्दा 3-4 किलोमिटर थोरै यतापट्टि छ। अनि त्यहाँबाट छिर्नुपर्ने हुन्छ। सो त्यहाँ पुगेपछि नै देखाउँछु। मैले भनेको मम्मी र म चाहिँ जानलाई रेडी छु। सो मम्मी पुरै यो खालको धुलोको लागि सेफ्टी मास्क पनि लगाइरहनु भएको छ, तपाईँहरू पनि लगाउनु होला। फाइनल्ली हामी चाहिँ हाइवेबाट झरिसकेको छौँ। सो जाने बाटो चाहिँ यो खालको छ। यो वीरपुरतिरको मान्छेहरू आउने जानेतिर लागिरहेको छ। जुन भनेको चाहिँ वीरपुर भनेको चाहिँ भिपोल भन्ने जिल्लामा पर्छ अरे, मैले थाहा भएको अनुसार। तर त्यहीँ गएर त्यहाँ इन्टरेक्ट गरौँ, के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै जान्छु म। तर बाटो चाहिँ यो खालको रहेछ, सफा मतलब बाटो बन्ने क्रममा नै रहेछ। अहिले भन्नुपर्दाखेरि चाहिँ वहीँनिर जाऊँ, के कस्तो हुन्छ म तपाईँहरूलाई बोर्डर सोर्डर सबै देखाउन सक्नेसम्म चाहिँ म देखाउँछु तपाईँहरूलाई है त। यहाँ भनेको चाहिँ हाम्रो लास्ट पोइन्ट रहेछ, चेकिङ हुँदैछ यहाँनिर। पुलिसहरू पनि छ, गर्न दिन्छ कि गर्न दिँदैन थाहा छैन, तर यहाँ बसिरहनु भएको छ क्या। चेकिङ लास्ट बोर्डर चाहिँ यहाँ रहेछ। So here is a border भन्नुपर्दाखेरि नेपालको यो यहाँ चाहिँ एउटा बोर्डरको खम्बा, अनि यतातिर आइसके पछाडि उतातिर छ खम्बा, ऊ यहाँनिरको यो पनि एउटा खम्बा हो। सो यतापट्टिको यस्तो गएर यतापट्टिको जुन हामी देख्छौँ नि त्यो मतलब ठक्कै यता पूर्व आए पछाडि यस्तो खालको त्यो छ नि हाम्रो कर्भवाला भएको। सो यहाँनिर के हो यो हाम्रो बोर्डर चाहिँ, बोर्डर यस्तो यस्तो गर्दै आएको छ कि। सो नेपाल र इन्डियामा कति फरक छ हेर्नु, त्यहाँ फोहोरको त अब कति फोहोर छ त म देखाउँछु तपाईँहरूलाई। लिन आएको भनेको चाहिँ यही सामानहरू हो। म स्टार्ट हुन थालिसक्यो मम्मीको हाम्रो सपिङ चाहिँ के कति छ फर्स्ट अफ अल त त्यो बुझ्नु पऱ्यो नि त। सामानहरू लानेहरू त यस्तै नै हो, किनभने पूजाको लागि धेरै सामानहरू चाहिने हुन्छ, मरमसलादेखिबाट एभ्रिथिङ। त्यही भएर चाहिँ है त के के सामान कति आउँछ त्यो चाहिँ हेर्दै जाउँ। सो here is Supaul, सुपौलको बिहारै पर्दो रहेछ यो पनि। सायद यो चाहिँ मेन सुपौल होला बिहारको, खासै धेरै चाहिँ छैन, तर दोकानै दोकानहरू मात्रै। के के लाने, कति कति लाने मम्मी भन्नु त? सो हामी यस्तो हो क्या, यहाँनिर इन्डियाभित्र आइसके पछाडि त्यस्तो भन्न चाहिँ नहुने हो, तर कस्तो यहाँ आएपछि त्यो सराउन्डिङै त्यो खालको भएर भ्लग बनाउने पनि त्यो मुडै चलेन क्या मेरो, हुन्छ नि कस्तो खालको कस्तो खालको भन्नै नसक्ने क्या। जहिले पनि म त्यो खालको त्यस्तै नै हुन्छ इन्डियाभित्र आइसके पछाडि। सो सामान चाहिँ हामी धेरै ठाउँमा हिँड्यौँ, तर यहाँ किन्नु पर्ला भन्ने खालको भयो। सामानहरू त्यति धेरै सस्तो पनि छैन, तर होला। फिक्स किन्ने भनेर, सामान किन्ने भनेर फिक्स गरेको कि मतलब त्यहाँ किनिन्छ भनेको, त्यहाँ पनि मम्मीको मुड चलेन, हामीले त्यहाँ पनि किनिनौँ। अनि अब भनेको कस्तो भन्दाखेरि हामीले अगाडितिर जानुपर्ने छ नि त यतातिर, अनि त्यही भएर चाहिँ अब अगाडि गएरै अगाडि नै सामान किन्दाखेरि त्यो धेरै बोक्नु पनि परेन, गाडीहरूमा नि हिँड्नु परेन नि त, त्यही भएर हामी अगाडि नै जान आँट्दैछौँ। सो मम्मी यो कस्तो पनि यहाँ मतलब इन्डियामा आइसके पछाडि दुई खालको हुँदो रहेछ क्या, यो खालको एकदम मिसअन्डरस्ट्यान्डिङ हुने क्या। कस्तो भन्दाखेरि उनीहरूले चाहिँ भारूमा भनेर पैसा भन्दो रहेछ, अनि हामी चाहिँ नेपाली भन्ने ठानेर सस्तो सस्तो भन्ने सोचिरहेको थियौँ क्या। अब आटा 5 किलोलाई 200 रुपियाँ भन्यो होइन, अब यो होला नि त भन्यो, तलतिर आएर सोधेको त्यसले त के अरे भारू चाहिँ भन्यो होला त्यो तरिकाले भनेर मिसअन्डरस्ट्यान्डिङ भइरहेको रहेछ क्या। नत्र भन्दा पुरै आधी नै सस्तो छ त, अरे लानुपर्छ भन्ने खालको सोच राखेको, तर त्यो खालको मिसअन्डरस्ट्यान्डिङ हुँदो रहेछ। सो हजुरहरू पनि यो खालकोमा आउनुहुन्छ भने चाहिँ त्यो खालको चाहिँ पहिले नै सोचेर मात्रै गर्नु होला। सो हामी चाहिँ भनेको पूजाको लागि सामान किन्न आएको हो, जुन 25 गते होइन त मम्मी हाम्रो पूजा?
24 गते र 25 गते।
24 गते र 25 गते 2 दिन हुन्छ।
ए रोजी अनि अघि।
ल त्यसको लागि पनि निमन्त्रणा छ, तपाईँहरू सबैजना पूजामा आउनु होला भनिदिनु त।
आउनु होला गाइस,
सबैजना आउनु होला। सो स्पेसल इन्भिटेसन चाहिँ अर्को भिडियोमा आउनेछ। अहिले भनेको चाहिँ सामानहरू केही किनेको छैन, एकदम त्यो खालको भइरहेछ क्या, के अरे हरेक यो उसमा दोकानमा हिँड्नु मात्रै पर्ने खालको भइरहेछ, यो खालकोमा पातमा हिँड्नु परिरहेछ। तर आमा छोरा छौँ, त्यही नै ठुलो कुरा हो। ठिक छ, अब कहाँ सामान कहाँनिर गएर चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। सो आज भनेको यहाँनिर वीरपुर भयो, अर्कोचोटि भनेको चाहिँ फेरि जोगबनी जानुपर्ने छ, सामानहरू टन्नै किन्नुपर्ने छ। फाइनल्ली इन्डमा आइपुग्न आँटिसक्यो। यतातिर भनेको लगभग नेपाल छिर्ने बाटो आइसक्यो। अनि हामी यहाँ आएर चाहिँ फाइनल्ली यो तरिकाले लिस्ट बनाउन थालिसक्यौँ। मम्मीको र एकदम थाक्यौँ सामान छान्दा छान्दा के कतिले लाने भनेर। अनि फाइनल्ली यहाँ आएर चाहिँ लिस्ट रेडी भइसक्यो। अब यहाँबाट भनेको लिएर ब्याक टु
200।
धुप राम्रो छ त भनेको।
राम्रो पुरा गन्छ त।
Here is our all सामानहरू चाहिँ यति धेरै भयो। अनि अहिले भनेको हामी सफारीमा चाहिँ यही तरिकाले अब इन्डियाको बोर्डरबाट नेपालतिर जाँदैछौँ गाइस। सो यहाँनिर भित्र आइसके पछाडिको त्यो इन्भाइरोमेन्ट त्यो गर्नै भ्लग गर्ने खालकै थिएन, तैपनि मैले जसो तसो चाहिँ गरेँ गाइस। सो यो तरिकाको चाहिँ रिक्सामा हामी चाहिँ नेपाल के अरे इन्डियाको बोर्डरबाट नेपालको बोर्डरतिर लाग्दैछौँ। सो अब सामानहरू अलमोस्ट भयो, अब घर पुग्नको लागि 1-1.5 घन्टा लाग्छ गाडीमा। सो मैले यहाँ आएर यो देखाएर सामान किन आउनु भनेको चाहिँ त्यो कुनै प्रमोसन गर्नलाई, कुनै प्रमोट गर्नको लागि चाहिँ त्यस्तो खालको चाहिँ होइन कि, तर म डेली लाइफमा मेरो डेली बेसिसमा जे जे काम हुन्थ्यो त्यो देखाउने भएको कारणले चाहिँ देखाएको मात्रै हो। सो हजुरहरू आउनुहुन्छ, आउनको लागि चाहिँ म प्रेरित गर्दिनँ, किनभने हामी त ह्युज अमाउन्ट अफ यो सामानहरू चाहिएको थियो, त्यही भएर मात्रै हामी आएको हो, नत्र हामी पनि आउँदिनँ हो। के अरे सामान भनेको आफ्नै देशको प्रयोग गर्नुपर्छ, त्यो पक्कै पनि हो। तर अब हामी अलिक धेरैले चाहिने भएको कारणले गर्दा चाहिँ मात्रै लिन आएको हो यतातिर। सो हजुरहरू पनि आउनुहुन्छ भने आउनुहोस्, तर सामान भनेको अलिअलि मात्रै कम मात्रै हो, अरू केही पनि छैन। ह्युज अमाउन्ट अफ त्यो खालको सामान ल्याउनेको लागि मात्रै त्यो अलिक कम हुन्छ भन्ने कुरा मात्रै हो गाइस। तर कस्तो के भन्दाखेरि त्यहाँको यो इन्डियनहरूले चाहिँ अलिक ठग्ने टाइपकोहरू गर्दो रहेछ। सब सामान चाहिँ सस्तो सस्तो भन्ने सुरुमा, तर के अरे क्यालकुलेसन गर्दाखेरि चाहिँ बढी बढी गरिदिने गर्दो रहेछ क्या। सो मलाई नि के अरे चित्त बुझेको थिएन, अनि पछि गएर त्यो भन्दा ओर्दा गर्दाखेरि चाहिँ त्यसले सुरुमा जति भन्यो त्यही अनुसारले हालिदिएछ क्या। मतलब घटाएको दामले चाहिँ हामीसँग डिल गरेको दाम चाहिँ होइन, जति पहिला जति भनेको त्यही अनुसारले गरेको रहेछ क्या। सो तपाईँहरू पनि आउनुहुँदैछ भने त्यही अनुसारले मजाले क्यालकुलेसन गरेर गर्नु होला। मैले त सामान यहाँ रिक्सामा नि हालिसकेको थिएँ, चढाइसकेको थिएँ, त्यही भएर मात्र मैले त्यो गरिनँ, त्यो अलिअलिको भए के हेर्नु भनेर। तर यस्तो बाहिर आफ्नो देशभन्दा बाहिर गएर गर्नुहुँदो रहेछ भने चाहिँ त्यो क्यालकुलेसनहरू चाहिँ मजाले गरेर मात्र सामान किन्नु होला, नत्र भने स्क्याम एकदम धेरै हुने रहेछ। जुन ममा पनि भयो त्यो खालको स्क्याम। अब केही छैन, त्यो अब 5-10 रुपियाँको लागि के गर्ने हो भन्ने कुरा मात्र भयो। सो we are at Bhentabari आइपुगिसक्यो नेपालमा। अब इन्डियाबाट भारत नेपाल आइसके पछाडिको त्यो माहौलै बेग्लै हुन्छ। अहिले चाहिँ अलिक त्यो खालको एटमोस्फियर आएको जस्तो भयो। सो हाम्रो नेपालमा भनेको चाहिँ नाम अनुसारको त केही पनि हुँदैन क्या। जस्तै अब ठाउँ मतलब मान्छेको नाम राम हुन्छ, बानी बेहोरा चाहिँ रावण जस्तो हुन्छ। अनि अहिले भनेको म चाहिँ छु नि त भेन्टाबारी भन्ने ठाउँ हो यो, भेन्टाबारीमा छु। अनि भेन्टाबारीमा भेन्टा एउटा देखेको छुइनँ, तर केरा चाहिँ यति धेरै केरै केरा मात्र। नाम चाहिँ भेन्टाबारी तर केरै केरा मात्र पाउँछ हौ यहाँनिर। के खालको हो यो? नाम अनुसारको केही पनि छैन।
हाम्रो नेपालमा मात्र त्यस्तो हो कि के हो भन, नाम अनुसारको केही पनि छैन। So that's the thing guys. भेन्डा चाहिँ तर मैले अहिलेसम्म यहाँ एउटा पनि देखेको छुइनँ। केरा चाहिँ यति मात्र हो कि केरै केरा पाउँछ यहाँनिर, भेन्डाबारीमा केरा पाउँछ। सो नाम अनुसारको चाहिँ छैन। यो नाम चेन्ज गर्नुपर्ने हो कि यो पहिला भेन्डा पाएर अहिले खालको त्यो खालको नभएको कि मैले नबुझेको गाइस। तपाईँहरूले थाहा छ भने do comment है त। सो ओभरअल डे भन्नुपर्दाखेरि गाइस आज कस्तो भने सामानहरू खोज्दा खोज्नलाई त्यो गर्नलाई त्यो माथि तिन आम्मामा एकदम टाउको दुखाइ भयो। तर फाइनली हामीले गरेर गाडीमा नि चढिसक्यौँ, जुन गाडी रहेछ मजाले रहेछ तर। सो यहाँसम्म हेरिदिनु भएको छ भने do like, share, subscribe guys. आज ओभरअल डे सबै कुरा पुरा भइसक्यो। सो कस्तो हल्का के अरे डिस्कस पनि पऱ्यो त्यहाँको त्यो के अरे इन्डियनसँग, मतलब केही छैन त्यो खालको हल्का त्यो भएको रहेछ, तर त्यो सर्ट आउट भइहाल्यो। सो ओभरअल डे यही नै हो गाइस। सो यहाँसम्म हेरिदिनु भएको छ भने धन्यवाद। So stay tuned for another video. Love you, take care.